सम्पूर्णमा जय नेपाल। म सचिन तिमल्सिना, यो पटक काठमाडौँ क्षेत्र नम्बर 4 नेपाली कङ्ग्रेसको उम्मेद्वार र चुनाव सम्पन्न भए पश्चात जुन खालको जनताले मत परिणाममा आफ्नो धारणा व्यक्त गर्नुभएको छ, आफ्नो भर्डिक्ट व्यक्त गर्नुभएको छ, त्यसलाई म सहर्ष स्वीकार्छु। किनभने युवा भए पनि मलाई के थाहा छ भने यति मेच्योरिटी छ कि लोकतन्त्र भनेको सधैँ म जित्छु या मैले जित्नै पर्छ भन्ने प्रतिस्पर्धा होइन। म मेरो हारलाई कति डिग्निफाइड तरिकाले स्वीकार्छु, त्यो पनि लोकतन्त्र हो। र जनताले प्रष्ट रूपमा भन्नुभएको छ कि जनादेश हामीसँग होइन, रास्वपासँग छ। र म सर्वप्रथम रास्वपाबाट निर्वाचित क्यान्डिडेट पुकार बमलाई म हार्दिक बधाई दिन चाहन्छु। आशा छ यहाँले क्षेत्र नम्बर 4 लगायत नेपालीहरूको, आम नेपालीको अपेक्षा अनुसार काम गर्न सक्नुहुनेछ भन्ने मेरो विश्वास छ। तपाईँलाई शुभकामना पनि दिन चाहन्छु र म माफी माग्न चाहन्छु मेरो क्षेत्रको समस्त मेरा अग्रज नेपाली कङ्ग्रेसका सदस्यहरू, मेरा शुभेच्छुकहरू सम्पूर्णसँग। यहाँहरूले आफ्नो मेहनत लगाउनु भएको छ, रात दिन मेरो लागि खट्नु भएको थियो, तर कमी काहीँ न काहीँ सम्भवतः मेरै मेहनतमा भयो होला या यो जुन कमी छ यसको म कसैलाई दोष दिन चाहन्न, यो म आफैमा लिन्छु। र यहाँहरूलाई म के भन्न चाहन्छु भने यो हारको बावजुद म तपाईँहरूसँगै रहन चाहन्छु, तपाईँहरूकै लागि काम गर्न चाहन्छु, तपाईँहरूकै प्रतिनिधि बन्न चाहन्छु। संसदमा नभए पनि क्षेत्रमा म यहाँहरूको प्रतिनिधि बनेर रहन्छु र अप्ठ्यारो पर्दाखेरि या केही पर्दा म यहाँहरूसँगै रहन्छु। तपाईँहरूले मेरो लागि काम गरिदिनु भएको छ, अहोरात्र खटिदिनु भएको छ, सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। र लोकतन्त्रमा जित हार भइरहन्छ, सत्ता प्रतिपक्ष रहिरहन्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा देश रहनु पर्यो, देश बन्नु पर्यो। यो देश रहने र बन्ने कुरामा रास्वपालाई जित्ने उम्मेदवारहरूलाई जहाँ जहाँ हाम्रो सहयोग चाहिएको हुन्छ हामी त्यहाँ रहनेछौँ। तपाईँहरूको प्रतिपक्षको रूपमा आलोचना पनि गर्नेछौँ, तर साथसाथै हामी जहाँ खट्नुपर्ने हो, तपाईँहरूसँगै मिलेर काम गर्नुपर्ने हो, त्यहाँ पनि गर्न हामी तयार छौँ। तपाईँहरूलाई बधाई। सम्पूर्ण जनताहरूलाई मतदान गरिदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।